So hello, hi, good evening अनि नमस्ते सबैजनालाई है त गाइस। सो आज चाहिँ एकदमै ढिलो भइसकेको छ गाइस। यहाँनिर अहिले लगभग बेलुकाको 10:30 बजिसकेको छ। सो आज ढिलो चाहिँ किन भयो भने नि गाइस, म चाहिँ स्पेसल इन्भाइट थियो बर्थडे पार्टीमा है। सो हामी सबैजना साथीभाइहरू त्यो बर्थडे पार्टीमा चाहिँ बर्थडे पार्टी मनाउन चाहिँ गएको थियौँ। सो त्यसले गर्दाखेरि थोरै टाढो पनि थियो दोहा सिटीभित्र फ्यामिली होटलमा है। सो त्यसले गर्दाखेरि थोरै लेट भएको छ है त गाइस। सो आजको रनिङ च्यालेन्ज डे 66 होइन, सरी 67 अनि पुसअप च्यालेन्ज डे 37लाई चाहिँ स्टार्ट गर्न थोरै लेट भएको छ है त गाइस। सो अहिले भर्खरै आइपुगेको, आउनु बित्तिकै कपडाहरू चेन्ज गरिवरी होइन, कपडाहरू चेन्ज गरिवरी चाहिँ म चट्ट अब मोबाइलहरू लिएर होइन अनि रेडी भएर जुत्ता सुत्ता लगाएर चाहिँ मेरो रनिङ च्यालेन्ज र पुसअप challenge, running challenge day 67 होइन, पुसअप च्यालेन्ज डे 37लाई चाहिँ कम्प्लिट गर्न लाग्दिहालेको है त गाइस। अब च्यालेन्ज हो होइन, पहिल्यै पनि भनेको थिएँ जति नै ढिलो भए पनि I don't care, मतलब त्यो बारेमा म सोच्दै सोच्दिनँ, मतलब जतिसुकै ढिलो होस् होइन, च्यालेन्ज हो, च्यालेन्जलाई पुरा गर्नै पर्छ। अनि प्लस अर्को के पनि हो भने डेली रुटिन, अनि यो चाहिँ फेरि डिसिप्लिन पनि हुन्छ, कन्सिस्टेन्सी पनि हुन्छ। सो फिटनेसलाई लिएर पोजिटिभ हुनुकै लागि भए पनि या त फिटनेसलाई यदि फिटनेस रिलेटिभको एक्सर्साइजहरू गरिँदैछ त्यसबाट एकदमै राम्रो रिजल्ट लिनको लागि चाहिँ कन्टिन्यू डेली फिटनेससँग रिलेटिभ एक्सर्साइज गर्नु जरुरी भएको कारणले गर्दाखेरि चाहिँ गाइज आज म ढिलै भए पनि आइदिएको है त। अब थोरै ज्यादा नकुदे तापनि, मतलब रनिङ ज्यादा नगरे तापनि 5 किलोमिटर मात्रै पनि गरे भने पनि एकदमै राम्रो हुन्छ, निन्द्रा पनि राम्रो लाग्छ, एक्सर्साइज पनि हुन्छ, अनि प्लस आज मिल्ने जति बेनिफिट छ त्यो पनि मिल्छ है त गाइज। सो अब चाहिँ थोरै पनि ढिला नगरिकन चाहिँ गाइज फटाफट भिडियो सरी रनिङ गरिहालौँ है त गाइज। सो बाँकी कुराकानीहरू चाहिँ अनि एक्सपिरियन्सहरू अरू बाँकी जे जति छ होइन सबै कुराहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि गरौँला है त गाइज। सो अहिलेलाई चाहिँ बाई बाई। सो गाइज लगभग 15 मिनटको मेरो रनिङ खत्तम भइसकेको छ, सकिसकेको छ गाइज। सो ट्र्याकमा रनिङ पनि चलिरहेको छ कन्टिन्यू है। अब म धेरै कुद्दिनँ, लगभग आज म अब 5 मिनट कुदेर एन्ड गर्छु गाइज, किनभने भोलि ड्युटी पनि छ होइन, अनि साँझ पनि धेरै परिसकेको छ। अनि आज खै के भएर गाइज, आज जमिन मुनिबाट थोरै तातो तातो खालको नि बाफ जस्तो आइरहेको छ, त्यसले गर्दाखेरि अघिदेखि नै गर्मी फिल भइरहेको थियो, त्यसले गर्दा आज मैले ज्याकेट पनि लगाएको छुइनँ गाइज है त। सो अब 5 मिनट जति कुद्छु, 5 या त 10 मिनट, मतलब 25 मिनट जति मात्रै कुद्छु। आज धेरै नै लेट भइसकेको छ है, अब यता जानुपर्ने हो, धेरै लेट भइसकेको छ है। साँझको लगभग लगभग 10:30 पनि नागिसकेको छ यतादेखि आएको। सो अब 5-10 मिनट जति कुदेर मेरो रनिङलाई इन्ड गरिदिन्छु अनि फटाफट पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर रुमतिर फर्केर सुतिहाल्छु गाइज। भोलि बिहान ड्युटी पनि जानु छ है त गाइज। सो 5 बजे गाडी छ। म बस आजकल यस्तो धेरै बानी परेको छ कि गाइज, यति लेट आएको थिएँ म पार्टीदेखि होइन, स्पेसल इन्भिटेसन थियो अनि गएर राम्रोसँग मनायो, एकदमै धेरै राम्रो रमाइलो फिल भयो, एकदमै रमाइलो मजा आयो। खाना त ओहो हो एकदम दामी थियो, पार्टी पनि एकदम राम्रो भयो, सबैजनासँग मिल्यौँ, हाँस्यौँ, नाच्यौँ, गायौँ, रमाइलो गयौँ, आयौँ। अब यो चिज यति ढिलो आउँदा पनि यो चिज गरेन भने चाहिँ फेरि त्यति धेरै खाना खाएको, त्यति धेरै मजा गरेको, नाचेको, गाएको, खुसी भएको एकदमै खल्लो टाइपको हुन्छ क्या गाइस। त्यसले गर्दाखेरि म आज आएको। सो बाँकी कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि गरौँला है त गाइस। थोरै साँझ परेको छ गाइस, भिडियो कस्तो आउँछ थाहा छैन, एडजस्ट गरेर हेर्नु होला है त गाइस। ल ल welcome back again है त गाइस। मैले मेरो रनिङ च्यालेन्ज डे 67लाई कम्प्लिट गरेको ठाउँमा चाहिँ म तपाईँहरू सम्पूर्णलाई एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु है त। सो एकदमै अहिले भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइस। म आज चाहिँ च्यालेन्ज कम्प्लिट गर्नु बित्तिकै मैले भिडियो बनाइरहेको छु, त्यसले गर्दाखेरि पसिनै पसिना देख्नुहुन्छ गाइस। अघि पनि भनेको थिएँ नि, जमिन मुनिबाट थोरै गर्मी को एकदम राप जस्तो, एकदम ताप जस्तो आइराखेको छ कि, त्यसले गर्दाखेरि हावा एकदम हल्का छ, मन्द मन्द, अनि चिसो चाहिँ चिसै छ, बट यो जमिनबाट आएको गर्मीले जितिरहेको छ क्या गाइस। त्यसले गर्दाखेरि गर्मी भइरहेको थियो अघि पनि, त्यसले गर्दा आज मैले ज्याकेट पनि लगाएको छुइनँ। अनि कुद्दा कुद्दा अलिक गर्मी पनि ज्यादा भयो, अनि त्यसले गर्दा फेसमा बढी ज्यादा पसिना देख्नुहुनेछ है त गाइस। सो आज पनि मैले मेरो रनिङ च्यालेन्ज मैले अघि 25 मिनट मात्रै कुद्छु भन्दै थिएँ गाइस, बट 30 मिनट प्लस 2 मिनट एक्स्ट्रा पनि कुदेको छु है त गाइस। आज म 32 मिनट कुदेको छु, किनभने एकदमै ढिलो भइसकेको थियो नि त। अनि सुनसान हेर्नुहोस् त, यस्तो सुनसान छ, कोही पनि छैन क्या, कोही पनि छैन, एकदमै खाली छ, सुनसान है, लाइट मात्रै छ, अनि बाटो मात्रै, यो ट्र्याक मात्रै छ, अनि यो ट्र्याकमा म एक्लै छु क्या। अनि आजकल मैले पहिले पनि भन्ने गर्थेँ गाइस, एक्लो भए पछाडि ट्र्याक एकदम खाली भेट्दाखेरि चाहिँ अनि एकदम सुनसान हुँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या। अनि यो मन्द मन्द थोरै हावा अनि थोरै जमिन मुनिबाट गर्मी पनि आइराखेको ओभरै, अनि मन्द मन्द थोरै हावा मेरो शरीरमा पसिना निक्लेको बडीमा ठ्याक्क ठोकिँदाखेरि चाहिँ एकदमै डिफ्रेन्ट टाइपको एनर्जी रिलिज हुन्छ। त्यसले गर्दाखेरि म सधैँ ज्यादा कुद्छु गाइस, त्यही आज पनि भयो है त गाइस। सो 2 मिनट मैले एक्स्ट्रा कुदेको छु है त गाइस। सो एकदमै राम्रो तरिकाले, सजिलो तरिकाले, एनर्जेटिक तरिकाले अनि इन्ट्रेस्टिङ तरिकाले चाहिँ आजको मैले रनिङ च्यालेन्ज एकदमै ढिलो भएको थियो होइन, कम्प्लिट गर्न सफल भएको छु सरी। त्यसले गर्दाखेरि म चाहिँ कहिले पनि यो सोच्दैन गाइस कि ढिलो ढिलो भयो, टाइम छैन, भोलि ड्युटी छ, रेस्ट गर्नुपर्छ, या त बडी थाकेको छ, यो छ त्यो छ, बिरामी यो त्यो। आजकल चाहिँ मेरो दिमागमा यो अलिकति पनि सोच आउँदैन गाइज है त। अनि डाइरेक्ट यही सोध्छु कि यार आज मैले केही न केही छुटाएको छु, त्यसलाई कम्प्लिट नगरिकन चाहिँ मलाई शान्ति मिल्दैन, या त मलाई चाहिँ एकदमै खुसी या त एकदमै आराम फिल हुँदैन जस्तो लाग्छ। अनि म त्यो काम चाहिँ गरिहाल्छु। अनि आज पनि मैले त्यही गरेको है त गाइस। मतलब यति धेरै माइन्ड ट्रेन भइसक्यो कि गाइस अब चाहिँ यो स्किपै हुँदैन, मतलब छोडिँदै छोडिँदैन है त। सो अब थोरै रेस्ट गर्छु अनि फटाफट मेरो पुसअप च्यालेन्ज डे 37लाई पनि कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। अनि फटाफट लास्टको भिडियो बनाएर रुमतिर गइदिइहाल्छु है त गाइस। अनि भोलि फेरि ड्युटी छ, बट नो प्रब्लम, म जसरी भए पनि आज मेरो सबै कुरो कम्प्लिट गरेर गएर नुहाइधुवाइ गरेर सुतेर म भोलि मेरो मर्निङको ड्युटी पनि भ्याउँछु 100मा 100%। यति चाहिँ आत्मविश्वास छ के। सो त्यसले गर्दाखेरि भनेको है त गाइस। सो वेट गर्नु होला है त, म क्यामेरा एङ्गल मिलाएर चाहिँ फटाफट मेरो पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। ल रोनाल्डोको कपी गरिदिएको है त गाइस। सो अब रनिङ च्यालेन्ज अहिले मैले फिनिस गरिदिइसकेँ, कम्प्लिट गरिदिइसकेँ। अब पुसअप च्यालेन्जको पालो छ। क्यामेरा एङ्गल पनि मैले मिलाइदिइसकेको छु। अब पुसअप च्यालेन्ज गरेर फटाफट कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। सो आज पनि म भन्न चाहन्छु क्यामेरा मैले थोरै टाढो राखिदिएको छु, सरी मेरो मोबाइल। सो त्यसले गर्दाखेरि साउन्ड क्वालिटी र भिडियो क्वालिटी कस्तो आउँछ मलाई थाहा छैन। हिजोसम्म चाहिँ एकदमै राम्रो आएको थियो, त्यसले गर्दा जस्ताको तस्तै मैले मेरो युट्युबमा अपलोड गरिदिएको थिएँ। अब आज कस्तो आउँछ थाहा छैन, I hope राम्रै आउँछ होला। राम्रो आयो भने जस्ताको तस्तै अपलोड गरिदिनेछु है। यदि राम्रो आएन भने चाहिँ भिडियो क्वालिटीको लागि फिल्टर युज गरिदिनेछु अनि साउन्ड क्वालिटीको लागि चाहिँ मेरो भ्लगिङ म्युजिक चाहिँ युज गरिदिनेछु है त गाइस। I hope तपाईँहरूले चाहिँ त्यसलाई पनि इन्जोय गरेर हेर्नुहुनेछ है त गाइस। सो आज पनि मैले सोचेको छैन फटाफट कति सक्छु, आज एउटै मात्रै पुसअप्स गर्ने विचार गरिरहेको छु है त गाइस। कति सक्छु है त म कन्टिन्यू। अब मेरो आज चाहिँ म थोरै मेरो स्ट्रेन्थलाई चेक गर्छु है त गाइस। I hope म 50 चाहिँ क्रस गर्छु होला गाइस कन्टिन्यू गरेँ भने। बट हेर्नुहोस् है त गाइस म कति चाहिँ सक्दो रहेछु कन्टिन्यू गर्न है त गाइस। एउटै भेरिएसन पुसअप म कन्टिन्यू गर्छु आज है त। सो let's start है त। अनि आज थोरै यता पछाडिपट्टि जमिन थोरै धुलो धुलो टाइपको छ, अलिकति खुट्टा चिप्लिन सक्छ, चिप्लियो भने चाहिँ सायद कम गर्छु होला, बट ब्यालेन्स भयो भने चाहिँ राम्रो गर्छु है त गाइस। ल सो let's start है त गाइस। पुसअप च्यालेन्ज डे 36लाई कम्प्लिट गरिहालौँ है त गाइस। ल ओके सो ल गाइज कन्टिन्यू मैले लाग्छ 60 पुसअप्स गरेँ अनि थोरै 2-3 सेकेन्ड रेस्ट गरेर फेरि 10 प्लस गरिदिएको छु। सो I think मैले 70 पुसअप्स कम्प्लिट गरेको छु, कन्टिन्यू चाहिँ 60 पुसअप्स गरेको छु जस्तो लाग्यो, बट I don't know. यदि तपाईँहरू मेरो पुसअप च्यालेन्जको पनि भिडियो हेर्नुहुन्छ भने चाहिँ काउन्ट गरिदिएर कमेन्ट गरिदिनु होला है त गाइस, मैले कति पुसअप्स गरेको छु आज कन्टिन्यू अनि थोरै रेस्ट गरेर प्लस कति गरेको छु है त। सो आज पनि पुसअप्स कन्टिन्यू गर्दाखेरि थोरै बडीमा एनर्जी चाहिँ रहेछ। कन्टिन्युसली यदि सही तरिकाले एकदम राइट वेमा गर्दा पनि, सही तरिकाले गर्दा पनि 60 चाहिँ एकदमै इजिली हानिँदो रहेछ। अनि थोरै रेस्ट गर्नु भने अझै मतलब अलिकति रेस्ट गर्नु भने म 80 पनि 90 पनि पुऱ्याइदिने रहेछु इजिली। यो चाहिँ फिल भयो त गाइस। सो एकदमै कन्टिन्यू गर्दाखेरि थोरै एनर्जी पनि कन्ज्युम भयो गाइस, त्यसले गर्दाखेरि थोरै सोल्डरहरू होइन, ट्राइसेप बाइसेप्स अनि चेस्ट प्लस चाहिँ मेरो ब्याकमा चाहिँ ओभर प्रेसर पनि पऱ्यो, लोड पऱ्यो जस्तो पनि फिल भयो, त्यसले गर्दा थोरै थाकेँ है त गाइस। सो फाइनली आज पनि म भन्न चाहन्छु, मेरो पुसअप च्यालेन्ज डे 37मा चाहिँ म एकदम कन्टिन्यू एउटै टाइपको पुसअप 60 पुसअप गर्न चाहिँ सफल भएको छु। सो आज पनि म हिजोको जस्तै सफल भएको छु है त guys. So I'm today also success. So thank you so much. ल है त गाइस, आज ढिलै भए पनि, ढिलै के भन्नु धेरै नै ढिलो भए पनि गाइस, मैले मेरो आजको दिनको रनिङ च्यालेन्ज डे 67 र पुसअप च्यालेन्ज मेरो 37लाई चाहिँ राम्रो तरिकाले खुसीसँग बडीलाई एनर्जेटिक बनाउँदै एक्स्ट्रा मिनट रनिङ गरेर चाहिँ मैले कम्प्लिट गरिदिएको छु है त गाइस। सो अहिले चाहिँ फटाफट मैले चाहिँ पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर मेरो पुलअपहरू भयो होइन, अनि डोरी नागीहरू हल्का गरेँ, त्यसले गर्दाखेरि शरीरमा थोरै पसिना आएको छ है त गाइस, थोरै गर्मी भइराखेको छ, किनभने अब थोरै जम्पिङहरू गरेपछि पुलअप्सहरू गरेपछि थोरै बडी गरम हुन्छ नि त। सो त्यसले गर्दाखेरि है त गाइस। अनि आज चाहिँ मलाई डबल फाइदा भएको छ, डबल खुसी भएको छ, डबल आनन्द भएको छ है त, मेरो मन मस्तिष्क मेरो बडी अनि दिमाग चाहिँ है त गाइस। ल किनभने नि गाइस, पहिलो कुरो त एकदम स्पेसल इन्भाइट थियो, अनि बर्थडेमा पनि गएर एकदमै रमाइलो फिल भयो, खानपिन एकदम राम्रो तरिकाले भयो, बर्थडे सेलिब्रेट एकदम राम्रो तरिकाले भयो, साथीभाइ भेटघाट नाचगान रमाइलो मजा सबै गरियो, त्यहाँ पनि एउटा फाइदा भयो। अनि ढिलै भए पनि आएर चाहिँ आजको मेरो च्यालेन्जहरू चाहिँ मैले कम्प्लिट गरेँ, यसमा अर्को फाइदा भयो त गाइस। आज मलाई त्यही भएर डबल फाइदा भएको छ, अनि एकदमै म आनन्दित छु, खुसी छु, अनि आफूले आफूलाई धेरै प्राउड पनि फिल गरिरहेको छु है त गाइस। सो एकदमै मजा आइरहेको छ गाइस है त। अनि अर्को कुरो गाइस म के पनि भन्न चाहन्छु भने नि, फिटनेससँग रिलेटिभ थोरै एउटा फाइदाको कुरो गरौँ है त, तपाईँहरूलाई म सुनाउन चाहन्छु। यो मेरो मैले नै फिल गरेको है त। पहिले मेरो खुट्टाको यो जोइनहरू छ नि, यो हड्डीको जोडिने भागहरू, जोडिएको भागहरूमा नि त्यो थोरै थोरै जम्पिङहरू गर्दा होस्, चाहे चाँडो हिँड्दाखेरि होस् होइन, थोरै थोरै रनिङ गर्दाखेरि होस्, एकदमै जोइनहरू दुख्थ्यो क्या, त्यो हड्डीको जोइनहरू दुख्थ्यो, धेरै दुख्थ्यो, सुनिन्थ्यो होइन। भने जति धेरै लामो लामो दूरीहरू म कुद्न सक्दिनँ थिएँ, अनि भने जस्तो तरिकाले जम्प गर्न सक्दिनँ थिएँ, हाइटबाट म जम्प गरेर तल आउन सक्दिनँ थिएँ, थोरै थतर्किँदै पनि म धेरै दुख्थ्यो क्या मेरो खुट्टाको जोइनहरू। बट यो रेगुलरली रनिङ गरे पछाडि चाहिँ यो फिल भएको छैन क्या, मतलब यो निको भयो, चट्टै निको हुँदो रहेछ है त गाइस। सो तपाईँहरूको पनि यदि तपाईँहरूको खुट्टाको लेगको जोइनहरूमा चाहिँ तपाईँको त्यो हड्डीहरू जोडिएको ठाउँहरू, जोइनहरू भएको ठाउँहरूमा चाहिँ तपाईँहरूको दुखाइ छ, पुरानो पुरानो दुखाइहरू छ भने पनि, या त त्यस्तो कुनै प्रब्लम छ भने चाहिँ रेगुलरली तपाईँहरूको क्यापेसिटीको हिसाबले चाहिँ day by day running गरिराख्नुहोस् गाइस। यो प्रब्लमबाट चाहिँ तपाईँहरू पनि निक्लिन सक्नुहुनेछ। तपाईँहरूको त्यो पुरानोभन्दा पुरानो दुखाइ, हड्डीको जोडिया भएको दुखाइ पनि तपाईँहरूको चट्टै निको हुनेछ है त गाइस। यो चाहिँ मैले खुद पाएको या त मैले खुद भेट्टाएको यो फाइदा है त, मैले पाएको यो फाइदा है त, एभ्री डे डेली रनिङबाट पाएको फाइदा है त गाइस। सो धेरै फाइदाहरू पाएको छु, अनि यो चाहिँ अझै स्पेसल फाइदा रहेछ गाइस, त्यही भएर तपाईँलाई मैले सेयर गरिदिइहालेको त गाइस। सो आज पनि ढिलै भए पनि एकदमै राम्रो तरिकाले मैले अघि पनि भनिहालेँ, रमाइलो तरिकाले मैले आज मेरो दुइटै रनिङ च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरिसकेको छु। धेरै नै लेट भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ सुनसान छ है, लगभग लगभग अब 11 बजिसकेको छ होइन। यता पनि सुनसान छ दुईतिरको बाटो, यता हाइवे पनि एकदमै लाइटै लाइट छ, बट गाडी एकदमै कम भइसकेको छ, किनभने धेरै साँझ परिसक्यो नि त गाइस। त्यसले गर्दाखेरि अब अरू कुरा त्यस्तै हो गाइस। अब भोलि बिहान ड्युटी पनि छ, अब जान्छु होइन, थोरै रेस्ट गरेर नुहाइधुवाइ गरेर चट्ट 1-1.5 घन्टा फेरि सुत्ने कोसिस गर्छु, निन्द्रा लाग्यो भने लाग्यो, नत्र बडीलाई रेस्ट हुन्छ। बिहान चट जुरुकै उठेर फेरि ड्युटी चल्दिहालेँ त गाइस। मतलब यो त म कन्फर्म 100% सक्छु, यत्तिको त शरीरलाई मैले बनाएको छु है त। सो यो चाहिँ एकदमै डेली रनिङ डेली एक्सर्साइजकै फाइदा हो है त गाइस। यदि तपाईँहरू पनि अब त झन् विन्टर लाग्दैछ गाइस, आज भन्दै भोलि भन्दै आफूले आफूलाई झुट बोल्दै आफूले आफूलाई टार्दै होइन, टालमटोल गर्दै चाहिँ गाइस तपाईँहरू नबस्नु होला है त गाइस। दिन बित्दै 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 यो जाडो पनि सकिन्छ यदि त्यस्तो गरेर टालमटोल गरेर बसिराख्नुहुन्छ भने, या त कुनै रिजन खोजिराख्नुहुन्छ भने यो छैन त्यो छैन भन्ने हिसाबले, या त कसैसँग टिप्स खोजिराख्नुहुन्छ भने सायद यो टिप्सले योबाट टिप्स पाउँदाखेरि मलाई सजिलो हुन्छ कि, योबाट टिप्स पाउँदाखेरि मलाई राम्रो हुन्छ कि, योबाट टिप्स पाउँदाखेरि मलाई चाँडो रिजल्ट मिल्छ कि भनेर टिप्स मात्रै खोजिराख्नु भएको छ भने चाहिँ यो चाहिँ जस्ट बाहना मात्रै हो है त गाइस। बाहना मात्रै हो कि यो सालको जाडोलाई पनि केही नगरिकन बिताउने है त गाइस। सो प्लिज है त गाइस, एकदमै स्ट्रङली सोच्नुहोस् गाइस, माइन्डसेट एकदम पोजिटिभ बनाउनुहोस् फिटनेसलाई लिएर, अनि एउटा फिटनेस गोल राख्नुहोस् होइन, कि म चाहिँ यो वर्षको जाडो चाहिँ यति महिनाको जाडो चाहिँ म यो फिटनेससँग रिलेटिभ यो एक्सर्साइज गरेर चाहिँ म पुरा महिना बिताउने छु है त। जाडोमा पुरा एक्सर्साइज गरेर जाडोको इन्जोय लिँदै मेरो बडी ट्रान्सफर्मेसन एकदमै राम्रो गर्नेछु भनेर एउटा फिटनेस गोल राख्नुहोस्। म यति वजन चाहिँ लुज गर्नेछु भनेर एकदम फिटनेस गोल राख्नुहोस् होइन। अनि म यस्तो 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 राम्रो राम्रो खानाहरू मात्रै खानेछु, यस्तो यस्तो टाइममा यति यति टाइमसम्म रनिङ गर्नेछु, यति टाइम चाहिँ म फिजिकल एक्सर्साइजहरू गर्नेछु भनेर चाहिँ तपाईँले एउटा गोल राखेर चाहिँ काम गर्नुभयो भने, टार्गेट राखेर काम गर्नुभयो भने अवश्य पनि तपाईँले त्यो टार्गेटमा चाहिँ तपाईँहरू सफल हुनुहुनेछ होइन। तपाईँहरू त्यो टार्गेट अचिभ गर्न चाहिँ या त त्यो टार्गेटलाई हिट गर्न चाहिँ तपाईँहरू एकदमै सक्सेस हुनुहुनेछ है त गाइस। सो यति भन्दै अनि फिटनेससँग रिलेटिभ केही एक्सर्साइजहरू चाँडोभन्दा चाँडो सुरु गर्नुहोस् अनि फिटनेसलाई लिएर पोजिटिभ माइन्डसेट राख्नुहोस् भन्दै रिक्वेस्ट गर्दै तपाईँहरूलाई। सो आज पनि लास्टमा अन्त्यमा सबैजना मेरो सब्सक्राइबर, भ्युवर सब्सक्राइबरहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु तपाईँहरूको मायाको लागि, साथ सपोर्ट र समयको लागि है त। सो यति भन्दै गाइस आजको दिनबाट तपाईँहरू माझबाट पनि म बिदा हुन चाहन्छु। सो भोलि भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई, गुड नाइट अनि सी you tomorrow है त सबैजनालाई ल।